बधाई छ, बधाई छ दाइ, बधाई छ।
हात मिलेर।
त्यही हामीले लड्न पनि सकिन्छ, लड्यो भने मर्नु चाहिँ मरिँदैन, सास मात्रै जान्छ होइन। कस्तो खालको निन्द्रा होला त त्यो 14-15 घन्टा चाहिँ कुन खालको निन्द्रा लाग्छ त्यहाँ। त्यो पनि दुई चारजनाले चाहिँ खतरा हिम्मत दिइरहन्छ हुन्छ क्या। आमा। Hello guys, welcome and welcome back to my YouTube channel Deboti vlog. Long time पछाडि म फेरि अर्को भिडियो लिएर आएको छु गाइज है। अनि के छ, सबजना सन्चो हुन्छ र म पनि एकदमै सन्चो छु। अनि म चाहिँ भर्खर निन्द्राबाट उठेर हिँडेको कि कस्तो नमजाले सुतेछु है। अनि घाँस काट्नुपर्ने हुन्छ नि त, अब त्यही भएर म चाहिँ घाँस काट्न जाँदैछु। सबैजना म सँगसँगै रहनु होला। अनि मलाई चाहिँ एकदम त्यो तिर्खा लागेको हर भएर आत्मा भित्री आत्मादेखि नै हर हर भएर आयो क्या। सो एकदम पानी पनि खाम खाम खाम, डिउ पनि खाम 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 भयो। त्यही भएर म चाहिँ डिउ खानु लाग्ने भाउजूकोमा निस्किँदैछु। त्यसपछि म जङ्गल जान्छु गाइज होइन, सँगै रहनु होला म सँगसँगै। मेरो डोको चाहिँ यहाँ होइन, यहाँ चाहिँ गाउँ आमामामा दामी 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 गाउँ फलिरहेको छ फेरि हाम्रो भाउजूहरूको है, छिमेकी भाउजूहरूको। माथि निस्किन्छु यार, खान्छु। मलाई चिसो त लागिरहेछ, त्यही पनि मेरो बारेर बसेको हो नि त, चिसो लागेर बिजोग बनाएर चाहिँ कति बार्नु के बार्नु पनि कति बार्नु पऱ्यो। हेरी मर्नुभन्दा छेरी मर्नु निको भन्छ, त्यही भएर म छेरेर मरिदिन्छु कि खान्छु, म खाइदिन्छु यार। आत्माले मागेपछि यहाँ कसैको बाउ केही पनि लाग्दैन न। हेत्तेरिका,
के चाहियो?
अब तपाईँलाई भाइरल गराइदिनु पऱ्यो।
अब त्यहाँ फोटो खिच्दैछ।
के हो फोटो खिच्नु हुँदैन तपाईँ?
त्यहाँभित्र मलाई छोड्नु खोज्दैछ, म खोज्दिनँ भनेर।
राख राख दियो राख्न।
झन् मलाई कुट्नु खोज्यो भनेर नि। दर्शक बिनाहरू हेर्नुहोस्, मलाई दाइले ठाउँको ठाउँ कुट्न खोज्यो।
ओ
बाबा यताबाट झर्नु है त।
यत्रो अन्तर आत्माले मलाई डिउ मागेको थियो, त्यही भएर म खान आएको, तर मैले खान पाइनँ। मेरो आत्मा रुयो, अब भड्क्यो मेरो आत्मा। अब म फेरि तल झर्दैछु, कुनै टेन्सन छैन। खाना चाहिँ कसैले पनि रोक्न सक्दैन। तल फेरि भाउजूकोमा गएर सोध्छु, त्यहाँ छ भने त्यहाँ गएर हानिदिन्छु होइन। खाना चाहिँ खानै पर्ने हुन्छ, जसरी पनि खान्छु भने चाहिँ खान्छु खान्छु, एक खान्छु, दुई खान्छु, तिन खान्छु, खान्छु भने चाहिँ खान्छु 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 खान्छु। कोही चाहिँ फेरि 3 बजी सुन्नु गाइज, यो नाना कसरी सुत्छ थाहा छ? कति सुत्छ थाहा छ? बेलुका 3 बजीदेखि भोलिपल्ट बिहान 7 बजीसम्म सुत्छ। त्यो कस्तो खालको निन्द्रा होला त त्यो 14-15 घन्टा चाहिँ कुन खालको निन्द्रा लाग्छ त्यो आधो पारामा। राम्रो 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 राम्रो। विकासे गाउँ, हरेक चिज विकासे, हरेक चिज विकासे। के यस्तो विकासे विकासे भन्नु बित्तिकै राम्रो ठुल्ठुलो हुनुपर्ने फेरि। भाउजू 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 गाइस, खाने मुखलाई जुङ्गाले छेक्दैन, भ्याइहाल्यो।
नमिठो भए पनि मिठो।
खोइ अर्को पनि ल्याउनु न तपाईँलाई पनि।
म त खाँदा खाँदा भुँडी नै अघि किनेर एक जम्बो हुस्स भयो।
खाँदा खाँदा अरे।
अघि एक जम्बो किनेर। ल बस्नु।
धन्यवाद धन्यवाद।
ए आज साँच्ची नानालाई पिकनिक नगएकोले खुवाएको होला होइन, सबै पिकनिक फेल भएर क्यान्सल भयो नि त।
हो र? कहाँ?
पिकनिक जाने भनेको गाठे मान्छेहरू त, हाम्रो गाउँको मान्छेहरू त थाहा।
ए पिकनिक कति खाने पिकनिक चाहिँ
जाठी म एकचोटि खाएको छु न।
कान्छीको त पैसा भइहाल्छ।
त जाति अलिक
कति म कति भइसक्यो पिकनिक नखाएको, 5-7 वर्ष भइसक्यो पिकनिक नगएको।
कसको पैसा भइहाल्छ भनेको।
त्यो अस्ति गएर माथि मुडे
ऊ कान्छीको।
ए।
म त्यति बेला यहाँ थिएँ।
हो कान्छी, तपाईँको त खाजा खाएको पैसा आइहाल्छ।
हजुर, खाजा खाएको पैसा आइहाल्छ?
त्यहाँ खोपेको हाम्रो के न के।
कस्तो खाजा खाएको पैसा आइहाल्छ हौ? घाँटी दुखेर त्यो पनि म खाने, म त खान्छु मऱ्यो नि मर्छु भनेर हिँडेको।
खानै पर्छ खानै पर्छ भन्छ नि।
खानै पर्छ, खाएरै मर्ने हो बरु।
तल भाउजूको खाना।
है।
स्टिलको
हेलो सिसाको मलाई ल्याऊ, सिसाले गर्दा यहाँ यस्तो ल्याऊ।
लिनुहोस् च्याउ। गाइस लाग्दै कुरो अब टक्कसँगले खाइवरी अब हिँडियो जङ्गलतिर है। अब घाँस काट्नुपर्ने हुन्छ गएर रहनु ला म सँगसँगै। यहाँ चाहिँ आज बाटो खोल्दैछ हाम्रो, एकदम राम्रो गुड गरेछन् गुड गाउँलेहरूले। यहाँ चाहिँ पहिरोले एकदम ब्लक हानिरहेको थियो नि त बाटो, अनि आज खोलेछन्, एकदम राम्रो काम गरेछन्। यसको लागि चाहिँ म 100 तोपको सलाम दिन चाहन्छु महानुभावहरूलाई। खतरा पहिरो गएको थियो कि यहाँ चाहिँ ड्याङ ड्याङ अस्ति बर्खामा। यहाँ चाहिँ फेरि एकदम रातो माटो छ फेरि यहाँ चाहिँ सलक्क बाटो खुल्ला भएछन्, खुसी लाग्यो। गाइज अब चाहिँ म जाँदैछु हाम्रो साकेला थानतिर है। यहाँ साकेला थानमा पनि हाम्रो सरसफाइ भएछ आज। अनि तपाईँहरूलाई म हाम्रो साक्लाथान देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो साक्लाथान। अनि यहाँ पहिला अस्ति चर्केको थियो नि त एकदमै। अनि कस्तो साथबाट यो माथिको माटो चाहिँ पहिरोको माटो चाहिँ सोरेर टक्क यता हाल्नु भएछ। कस्तो यहाँ तल तलसम्म थियो, यहाँ डिल डिलसम्म थियो, त्यति थियो हाम्रो ग्राउन्ड चाहिँ है। ए बगेर हेर्नु न यस्तो बिजोग भएको छ यहाँ साक्लाथानमा, यस्तो बिजोग भएको छ, यहाँ तल तलसम्म थियो। अनि यति भए पनि पुरिएछ, जो सफा भयो, राम्रो लाग्यो। ओके अब चाहिँ जाऊँ जङ्गलतिर होइन। धेरै पछाडि चाहिँ मैले भिडियो गरेको छु आज। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। देउतीलाई एकदमै धेरै माया गरिदिनु होला कृपया। अनि सब्सक्राइब एकदमै मेरो बढिरहेको छैन कि, सब्सक्राइब बढ्ने एकदम मलाई प्रब्लम भएर टेन्सन भएर चाहिँ कहाँ गएर के गरेर बढाऊँ जस्तो भइरहेछ नि त। सो सब्सक्राइब नयाँ मान्छेले सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है आफ्नो आफ्नो मान्छेहरूलाई। यसो एउटा दुइटा भए पनि सब्सक्राइब बढ्छ, मलाई सपोर्ट मिल्छ। सेयर गरिदिनु होला आफ्नो मान्छेहरूलाई भन्न चाहन्छु है त। गाइस गोरु गोरु ओहो डर पो लाग्छ भन्छ के हो। गोठाला गराउनु भएको?
गोठालाई पानी खुवाउनु यहाँ।
ए त्यहाँ पानी खुवाउनु भएको? ए गाठे विदेश परदेश सबैतिर बबिताले पनि देख्छ, एसपीकाले पनि थाहा पाउँछ, बबिताले पनि थाहा पाउँछ।
एसपीकाले पनि थाहा पाउँछ। त्यही हो, यो गोठाला गर, यो सिम्बल बेचेर यहाँ पैसा पाएर रक्सी खानु पैसा भइगयो।
सिम्बल? कस्तो सिम्बल?
सार्का तारको सिम्बल
ए बेचिदिनु भएको?
नबेच्नु भनेको बजीहरू सबै अस्तिदेखि कराएको कराएकै 9000मा दिइहालेको।
ए लु कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई छ, बधाई छ दाइ, बधाई छ, अँ बधाई छ।
हात मिलेन, यो दाइले मिलेन।
ल हस् दाइ, ऊ गयो गोरु। अँ अब फेरि दाइले चाहिँ 9000मा सिम्बल बेच्नु भएन, टक्क रक्सी खाने पैसा भएर फेरि दाइले अब के गर्नु गाह्रो छ। ल गाइज म चाहिँ जङ्गल पनि आइसकेँ होइन, आइपुगिसकेँ। अनि यो चाहिँ फेरि ओभर यो जङ्गल यहाँ चाहिँ चिसो हो, यो चाहिँ एकदम सेपिलो ठाउँ हो क्या, चाहिँ घाम पनि हुँदैन होइन। अनि कस्तो जाडो फिल हुन्छ यहाँभित्र छिरेपछि चाहिँ मलाई चाहिँ एकछिन चाहिँ, अन्त काम गर्दै गएपछि फेरि तातो हुन्छ, एकछिन चाहिँ कस्तो चिसो लाग्छ कि मलाई यहाँभित्र। देख्न सक्नुहुन्छ है जङ्गलहरू यस्तो छ। जङ्गल त के भन्नु, यो सानो सानो नर्सरी जस्तै हो, स्याउला घारी बेसी छ होइन। अनि यहाँबाट यस्तो बाटो चाहिँ मैले कसरी लिएर जानु भयो भारी, म आफै छक्क पर्दैछु। बाटो पनि अप्ठ्यारो न अप्ठ्यारो छ, तर यहाँबाट लड्न पनि सकिन्छ, लड्यो भने मर्न चाहिँ मरिँदैन, सास मात्रै जान्छ होइन। फेरि भिडियो बनाउने चक्करमा हेत्तेरिका कस्तो अप्ठ्यारो बाटो यार। ओइ त्यो मान्छे त म पनि हल्का फुल्का बाँदरै हो नि। ल यता यता चाहिँ घाँस सास काटेर चाहिँ जानुपर्ने हुन्छ मैले। अब भिडियो कन्टिन्यू त हाल्न हुन्थ्यो है, मैले आज कति दिन पछाडि भिडियो गरेको भने 5-7 दिन पछाडि भिडियो गरेको होला, कन्टिन्यू त हाल्न हुन्थ्यो। कन्टिन्यू हुन्न क्या दिनको दिनको भिडियो के हाल्ने यार, खालि मेरो केही हुन्न, खालि केही जङ्गल आएको घाँस काटेको भात खाएको सुतेको, जङ्गल आएको घाँस काटेको भात खाएको सुतेको भन्दा केही छैन जिन्दगीमा, अरू नयाँ कुरो केही छैन, चेन्जेस केही छैन। एक वर्षदेखि यही गर्दै आउँदैछु, अनि के चाहिँ भिडियो बनाउने होइन। अनि छक्क पर्छु क्या, मान्छेहरूले भ्लग कसरी चलाउँछ भनेर छक्क पर्छु है। आम्मामा भ्लगर त बन्ने भयो, बन्नु त बन्ने भयो, तर यस्तो चालाले चाहिँ मुस्किलै छ मुस्किलै छ। दुई चारजनाले चाहिँ खतरा हिम्मत दिइरहेको हुन्छ क्या, आमामा तिमी भविष्यमा गएर खतरा गर्छौ, तिमी खतरा बन्छौ भनेर आउँछ नि त। अनि त्यो सुन्दाखेरि चाहिँ अब भित्रबाट नै जागर चलेर आउँछ, फेरि कन्टेन्टै छैन, के चाहिँ भिडियो बनाउने होइन। तर जस दुई चारजनाको हौसलाले चाहिँ म बाँचिरहेको छु है गाइस, खतरा हौसला दिन्छ, साथ सपोर्ट दिन्छ क्या कसम। त्यस्तो साथीहरूलाई चाहिँ म जहिले सल्युट दिन्छु। त्यस्तो त्यस्तो साथीहरू चाहिँ मेरो 10-12 जना जति भयो भने चाहिँ कसम जिन्दगी रोइला हुन्छ होइन गाइस। अब चाहिँ लाग्दैन कामतिर, धेरै बोलेर पनि हुँदैन, प्याता प्याता बोल्यो भने मुख मात्रै गर्छ, थुक मात्रै सुक्छ। अनि घाँटी चाहिँ अलरेडी सुक्न लागेको छ, भरेदेखि घाँटी सुक्छ होला, बोल्न सक्दैन, त्यही भएर म अहिले नै बोलिरहन्छु। यस्तो चिसो लागिरहेको छ, घाँटी दुखिरहेको छ, त्यो पनि मैले अघि देख्नु भयो नि मैले के खाएँ के खाएँ, बिहोरा त छ त मेरो, बिहोरा त छैन नि होइन। यस्तो चिसो लागेको बेला त्यस्तो चिजहरू बार्नुपर्ने बेलामा कोक खाइदिएको अब डन भएर क्या, फेरि बिहोरा त मेरो पनि छैन छन चाहिँ होइन, तर पनि ठिकै छ, आफ्नै हो आफै हो है, सहनु पर्ने। कामतिर लाग्नुभन्दा अगाडि पहिला यस्तै पन्जा लाउनु पर्ने, फेरि पन्जा पनि के राम्रो छ नि, आम्मा कति चिप्लो यार। फेरि लड्न चाहिँ म यस्तो लडिरहेको हुन्छु होइन।
भारी त पुग्यो त अनि मेरो त यी एकछिन चाहिँ टोपी नलाउनु पऱ्यो क्या, यहाँ चाहिँ झ्याउ लाग्यो मलाई, यहाँ बस्छु त्यतिकै। ल घाँस काटा यस्तै नै हुन्छ होइन। अब यो घाँस काटेको पनि कति हेर्नु, म एकछिनमा भारी सारी पुऱ्याएपछि फेरि भिडियो ल्याउँछु है। अहिले चाहिँ बस्दै गर्नु होइन। आयो मम्मी लडे आइ चाक थेचारेर मुटुमै झट्का लाग्यो। खुकुरी हरायो, कहाँ हरायो हरायो यार, अहिलेदेखि खोजेको होइन, मर्न लागिसक्यो। खुकुरी यस्तो हतियार पनि बोल्ने हुनु पऱ्यो नि, मान्छे मात्रै बोल्ने भएर लास्टै खत्तम हो क्या। ल गाइज हेर्न सक्नुहुन्छ है, मैले चाहिँ ऊ त्यति घाँस काटेँ त्यति, अनि त्यति घाँस काटेँ, ऊ त्यो यति घाँस काटेपछि खुकुरी कहाँ राखेँ राखेँ परबाट घाँस लिएर, तर कहाँ राखेँ राखेँ खोज्दा खोज्दा मेरो बाउको बिहान हिजो यार आज भेटेकै छैन, कहाँ राखेँ कोचे चाहिँ यहाँ छ, खुकुरी त कहाँ राखेँ राखेँ। उफ खोज्ने क्रममा होइन खुकुरी पनि भेटेँ, लास्टमा खुकुरी चाहिँ यहाँ पसिगएको रहेछ क्या, घाँसले छोपेको रहेछ। अब पुरै खुकुरी देख्यो भने चाहिँ मारिहाल्छ ल, त्यही भएर भिडियो मात्रै देखाउनु पऱ्यो कि, भिडियो मात्रै यति मात्रै देखाउनु पर्छ होइन, नत्र फेरि भिडियो हटाइदिन्छ युट्युबले। त्यही भएर मैले खुकुरी भेटेँ गाइस। अब चाहिँ म जान्छु घर होइन, मेरो घाँस चाहिँ यति भयो यहाँ, यति भएदेखि मेरो पाडा बाख्राको पाटा छेत्तो खेल्नु हुन्छ गाइस, छेत्तो खेल्नु। अब चाहिँ म जान्छु भारी बोकेर, फेरि एकछिनमा भेट्नेछु। अब चाहिँ गएको कि गाइस म घर होइन, मैले त टोपी फेरि लाएँ, अनि बाटो चाहिँ अप्ठ्यारो छ नि त, एक अङ्गालो घाँसले चाहिँ मेरो बिजोग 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 बनाउने भयो, बाटो पनि कता आफै चिन्दिनँ। अब एकैचोटि भरे पर भेटौँ है। सिस्नुले चिल्देर बिजोग आथा आइया काँडा सिस्नु के के हो कस्तो अल्झ्यो क्या मासला। यो बाँसको घाँस तेर्सो बनाएको नि त यति लामो हुन्छ, अल्झेर अल्झेर बिजोग बनाइहाल्यो मलाई त। आथा मार्यो सिस्नुले, फेरि सिस्नु सिस्नु छ यहाँ। उफ यो सिस्नु देख्दा त बरु सुँगुर पालेर सुँगुरलाई सिस्नु काट्नु आम जस्तै लाग्छ हौ, कम्ता छैन। आत्ता जताततै चिलेर चिलेर बिजोग रमाइलो बनाइसक्यो यार गाइज। ल यो मेरो पाप भइसक्यो कि भिरमा भिडियो बनाउँदै हिँड्नाले फेरि यहीँ आज अन्तिम दिन हुनसक्छ, त्यही भएर म यहाँ आज भिडियो बनाउँदिनँ, मैले भिडियो कट गर्छु, अलिक फेरि पछाडि भेट्छु है। आत्ता कि यो सिस्नु भन्ने चिज कस्तो भनेको, तोरीको फुल बाउको बिहे, आमाको बिहे, आफ्नो बिहे, साथीको बिहे, साथीको बुढाको बिहे, सबैको बिहे एकैचोटि देखाइदिन्छ चिल्यो भने। गाई चाहिँ म चाहिँ जङ्गलमा चाहिँ लडेको लडेको गर्छु नि त, अनि कतिजनाले देउ त्यो कति धेरै लडेको हो भिडियोमा भन्छ होइन। अनि गाई यस्तो बाटो हिँड्नुपर्छ नि, यस्तो बाटो हिँड्दा नलडेर के हुन्छ त हालत हेर्नु त, बाटो छ बाटो छ यहाँ, नाक त 25 चोटि ढोकाइसक्यो भुइँमा, लड्या लडे लड्या लडे। अनि गाइज अब एक्लै एक्लै भिडियो गर्दा गर्दा त कहिले ऊ भएन कि ऊ भए लागेन कि, न भ्युज बढ्छ न सब्सक्राइबर बढ्छ है। अब यस्तो अहिले चाहिँ कपाल भ्लगहरू एकदमै चलेको छ नि त, मान्छेले एकदमै धेरै मन पराएको छ नि त, त्यही भएर म पनि अब चाँडो चाँडै बिहे गरेर, ओइ ओ माकुरी बिहा गरेर अनि भिडियोमा बुढालाई इन्ट्री हनाएर भ्युज नकमै भएन कि, पार लागेन एक्लो जिन्दगी। पहिलाको बुढाबुढी मान्छेले भन्नुहुन्थ्यो नि त, बुढापाकाले, एकजना जीवनसाथी त चाहिन्छ, दुईजना भयो भने जिन्दगी कटाउन सजिलो हुन्छ भन्थ्यो, हो रहेछ माने यार गाइज। ल अब चाहिँ म पनि चार चारवटा बिहा गरेर कपाल भ्लग नबनाइ भएको छैन क्या, अझ बिसाउँछु ल म एकछिन, एकाङ्गालोले पनि गलाउँदो परेछ यार। अनि मलाई कसैले भनिरहन्छ क्या, मलाई कोही कोही मान्छेहरूले डाइरेक्ट मुखैमा भनिदिरहन्छ यार, तिम्रो भ्लग राम्रै छैन के हेर्नु र, राम्रै लाग्दैन मलाई त भनेर डाइरेक्ट भनिदिन्छ यार। कसैले त माको मुटु दुख्दैन, पित्त फुट्छ, प्ल्याक्कै मुखमा दिन मन लाग्छ त्यो मान्छेको, तर त्यस्तो गर्नु हुँदैन नि त होइन, सबैलाई कहाँ राम्रो लाग्छ त सबैको भ्लग। अनि भन्छ क्या कसैले सिधै भन्छ यार। अनि अब हामी चलेको छैन नि त, त्यही भएर पनि हेपेको होला, ठिकै छ, अपना टाइम आएगा वो दिन हमारा भी आएगा होइन। तर माया गर्ने मान्छेहरूले गरिरहनु भएको छ। 200वटा भ्युज भए पनि खतरा हो मेरो लागि त, एकदम दामी हो। अहिलेसम्म जतिजनाले माया गरेर साथ दिएर सपोर्ट गरेर कमेन्ट गरेर लाइक गरेर भिडियो हेरेर जतिजनाले माया गर्नुभएको छ, थोरैजनाले गरे पनि त्यो चाहिँ मेरो लागि एकदमै धेरै धेरै धन्यवाद हो। म उहाँहरूलाई चाहिँ एकदमै भित्रै हृदयबाट नै धन्यवाद अनि माया दिन चाहन्छु होइन। सधैँभरि यसरी माया गरिरहनु होला, मैले भिडियो नपठाउँदा पनि माया गरिरहनु होला, भिडियो पठाउँदा पनि माया गरिरहनु होला होइन। गाइस म चाहिँ घाँस लिएर घर पनि आइसकेको छु। यहाँ छ मेरो ह्यान्डसम पाठाहरू, भर्खर हानेको यिनीहरूलाई।
अलिकति भाँच्यो तर बाहिर थियो, अहिले भित्र हुँदैछ। उतै नै चढ्यो नि, उतातिर छोडिदिएँ।
छु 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 छुनु मुनु छुनु मुनु। ओइ यो चाहिँ मेरो दुईवटा ह्यान्डसम पाठाहरू, हाई भन्दै।
हाई भन्दै, हाई भन्दै, हाई भन्देऊ, हाई भन्देऊ। ओ गुड गुड ल होइन, यो चाहिँ मैले मुस्किल मुस्किलले बनाएको खोर बाख्राको, बहुत मुस्किल लागेको थियो टाटी साटी ओर्न, बास सास बोक्न ओर्न।
एउटालाई मात्रै भेट्ने।
यिनीहरू चाहिँ अब बस्छ यहाँ, यता चाहिँ जाडो हुन्छ भनेर आमाले फेरि टाल दिँदैछ यिनीहरूको घर। टालफुल कम्पनी भएर चाहिँ फेरि यहाँ चाहिँ हावाले हान्छ भने अलिक माथि होला, अठाइदिनु हो त्यतिकोमा टा हावाले हान्छ भनेर के टक्क अलिक पातलो हुन्छ नि त यो चाहिँ, त्यही भएर। त्यही हो। अब चाहिँ घर पनि आइपुग्यो। आजको भिडियो पनि यति त्यति नै हो गाइस है, भोक पनि लाग्यो अब चाहिँ नमातोसँगले। ल ओके गाइस, अब भिडियो चाहिँ यति नै हो है। आजको भिडियोबाट चाहिँ बिदा पनि माग्न चाहन्छु म होइन। अब जाडो भयो, अब खाजासाजा बनाएर खानु पनि के हो यो फेरि, खाजासाजा बनाएर पनि खानुपर्ने हुन्छ होइन। सबैजनाले भिडियोलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न कसैले पनि नबिर्सनु होला सबैजनाले है। मैले अलिक धेरै टाइमपछि नै भिडियो ल्याएँ नि त यो चाहिँ। सो अनि जतिजनाले पनि सपोर्ट गर्नुभएको छ तपाईँहरू चाहिँ म एकदमै धेरै फुल रेस्पेक्ट गर्न चाहन्छु होइन। अनि आगामी भिडियोहरू मलाई यति नै माया गर्नु होला, यसरी नै माया गर्नु होला। आमामा मा कसम नेपालको टप 1 भ्लगर हुन्छु जस्तो पो हुन्छ घरिघरि, त्यस्तो खतरा जोस जागर जुनुन आउँछ घरिघरि होइन। घरिघरि चाहिँ ल छोडिदिउँ नि, कामै छैन यो, छैन काम छैन भनेर फेरि त्यो भ्लगसँग गरौँ होइन, बिन्दास त्यो छोडिदिउँ पुरै गर्दै नगरौँ जस्तो लाग्छ घरिघरि। अनि ज्याकेटमा मैला चाहिँ के हो यो, मैला चाहिँ धुन पर्दैन यसो फोहोरी मान्छे भन्नुहुन्छ होला कि, तर यस्तै हो गाउँघरमा के गर्ने, काम गर्नुपर्छ, जङ्गल कुद्नुपर्छ, माटो साटो भइहाल्छ। आज धोएर लगायो भने भरे बेलुका यस्तै भएर आउँछ होइन। यो मेरो लुगातिर नजानु, यो मेरो मैलातिर नजानु, यसै हो त गाउँले जिन्दगी। एकबारको जिन्दगीमा बकम भुसे भएर बस्नु त भएन। अब के गर्नु, साथीहरू सबै विदेश गए, अब आफू जान सकिरहेको छैन भने चाहिँ म पनि जान्छु, जानु चाहिँ कुन यस्तै यस्तै पाऱ्यो भने म अहिले अहिले छोडेर पनि जान सक्छु त। ओके ल, लाम कुरा कुरा बातहरू धेरै भयो कि, अब चाहिँ लाग्छु म भिडियोबाट। टाटा बाई बाई, हामी फेरि भेट्छौँ अर्को भिडियोमा, चाँडै आउँछ अर्को भिडियो, टेन्सन नगर्नु होला गाइस, बाई।